सिक्किम राज्यको नौवटा सहरी निकायमा आगामी 24 अप्रेलको दिन मतदान हुने भएको छ। राज्य चुनाव आयोगका आयुक्त केसी लेप्चाले आज यसबारेमा पत्रकार सम्मेलन डाकेर आधिकारिक घोषणा गरेका छन्। सहरी निकायको चुनाव गराउन आवश्यक कार्यहरू लगभग पूरा गरिसकेपछि नै सिक्किम राज्य चुनाव आयोगले मतदानको घोषणा गरेको बताइएको छ। यो घोषणासँगै राज्यको सहरी निकायमा चुनाव आचार संहिता लागू भएको छ। यसपालि राज्यको सहरी निकायमा पुनः पार्टीगत चुनाव हुने सिक्किम राज्य चुनाव आयोगले स्पष्ट पारेको छ। यसबारे राज्यको ऐन विभागले अगुवाई अधिसूचना जारी गरिसकेको छ। आगामी 24 अप्रेलको चुनावमा खडा हुने उम्मेद्वारहरूको निम्ति अन्तिम नामाङ्कन दर्ता गर्ने मिति 30 मार्च रहेको छ। यसरी नै स्क्रुटनी 1 अप्रेलमा र नामाङ्कन फिर्ता लिने अन्तिम मिति 4 अप्रेल रहेको छ। यी सबैको निम्ति समय बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म रहने राज्य चुनाव आयोगले बताएको छ। 24 अप्रेलको दिन बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म राज्यको नौवटा सहरी निकायको मोठ 121 मतदान केन्द्रमा मतदान हुनेछ। अनि यसको एक दिनपछि नै 25 अप्रेलको दिन मतगणनाको घोषणा हुनेछ। राज्यको नौवटा सहरी निकायमा गान्तोक नगर निगम, नाम्ची नगर परिषद, नयाँ बजार जोरथाङ नगर पञ्चायत, सिङताम नगर पञ्चायत, रम्फू नगर पञ्चायत, गेजिङ नगर पञ्चायत, मङ्गन नगर पञ्चायत, पाकिम नगर पञ्चायत अनि सोरेङ नगर पञ्चायत पर्दछ। यसमध्ये वर्ष 2021मा राज्यमा पाकिम अनि सोरेङ दुई नयाँ जिल्ला अस्तित्वमा आएपछि गत वर्ष 25 मार्च 2025मा राज्यको ऐन विभागले एक अधिसूचना जारी गरेर सोरेङ अनि पाकिममा पनि नगर पञ्चायत गठन गरिसकेको हुनाले यसपालि राज्यमा सहरी निकायको सङ्ख्या मोठ 9 पुगेको हो। यी नौवटा सहरी निकायमा मोठ मतदाताहरूको सङ्ख्या
93,697 रहेको छ।
जसमा पुरुष मतदाताहरूको सङ्ख्या 47,170 अनि महिला मतदाताहरूको सङ्ख्या 46,527 रहेको छ। राज्य चुनाव आयोगले जानकारी गराए अनुसार गतपल्टको तुलनामा यसपालि मतदाताहरूको सङ्ख्यामा 14.5% वृद्धि भएको छ। राज्यको नौवटा सहरी निकायमध्ये सर्वाधिक मतदाता वार्ड अनि मतदान केन्द्र गान्तोक नगर निगममा रहेको छ। यहाँ मतदाताहरूको मोठ सङ्ख्या 98,703 रहेको छ, जसमध्ये 29,641 पुरुष अनि 29,062 मतदाता महिला रहेका छन्। गान्तोक नगर निगममा राज्यको सहरी निकायहरूको मोठ 62.66% मतदाता रहेको छ। यसैगरी यहाँ मोठ 21 वार्ड, 69वटा मतदान केन्द्र रहेको छ। गान्तोकपछि अर्को बृहत सहरी निकाय नाम्ची नगर परिषद हो। यहाँ मतदाताहरूको मोठ सङ्ख्या 6095 रहेको छ। यहाँ 2102 पुरुष अनि 3992 महिला मतदाता रहेका छन्। नाम्चीमा मोठ सातवटा वार्ड, नौवटा मतदान केन्द्र रहेको छ। यसै गरी नै सिङताम नगर पञ्चायतमा 4998 मतदाता रहेका छन्, जसमा 2607 पुरुष अनि 2391 महिला मतदाता छन्। यसै गरी पाकिम नगर पञ्चायतमा 1443 मतदाता रहेका छन्, जसमध्ये 709 पुरुष अनि 734 महिला मतदाता छन्। पाकिमपछि रम्फू नगर पञ्चायतमा 16,276 मतदाता रहेका छन्। यहाँ 8080 पुरुष अनि 8196 महिला मतदाता छन्। रम्फू, गेजिङ, सोरेङ अनि मङ्गन नगर पञ्चायत यी सबैमा पाँच पाँच वार्ड रहेको छ। रम्फूपछि गेजिङ नगर पञ्चायतमा 2662 मतदाता, जसमा 1351 पुरुष, 1311 महिला रहेका छन् भने सोरेङमा मोठ
2043
मतदाता मध्ये 877 पुरुष अनि
973
महिला मतदाता छन्। यसरी नै मगन नगर पञ्चायतमा मोठ 2662 मतदाताहरूमध्ये 1037 पुरुष अनि 1006 महिला मतदाता छन्। राज्यको सहरी निकायमा सर्वाधिक मतदाता गान्तोक नगर निगम अन्तर्गत डाँडागाउँ लुम्सेमा रहेको सिक्किम राज्य चुनाव आयोगले जानकारी गराएको छ। राज्य चुनाव आयोगका आयुक्त केसी लेप्चाले सहरी निकायको चुनावको निम्ति घोषणा गर्न साथै आज नै राज्यका मुख्य सचिव अनि पुलिस महानिर्देशकसँग बैठक गरेर प्रशासनिक अनि सुरक्षाको दृष्टिकोणले चुनावलाई व्यवस्थित अनि सहज गर्न निर्देश दिने भएका छन्। यसपालिको चुनावमा पहिलोपल्ट राज्य चुनाव आयोगले यातायातको प्रबन्ध गर्ने निधो गरेको छ, जसमा इलेक्सन स्पेसल ट्याक्सीले मतदाताहरूलाई सेवा दिनेछ। यसको निम्ति मोटर भेहिकल मार्फत ट्याक्सी स्ट्यान्डका प्रतिनिधिहरूसँग समन्वय बनाएर सेवा उपलब्ध गराउने तयारी गरेको छ। कुनै पनि गणतान्त्रिक देशमा चुनाव एक उत्सव रहेको उल्लेख गर्दै राज्य चुनाव आयुक्त केसी लेप्चाले सबै मतदाताहरूलाई यस उत्सवमा सहभागी हुन आह्वान गरेका छन्। उनले विशेष गरेर युवा मतदाताहरूलाई जिम्मेवारीको साथ खुलेर यस उत्सवमा सहभागी हुन प्रोत्साहित गरेका छन्। गतपल्ट वर्ष 2021 को सहरी निकायको चुनाव पार्टीबिन रहेको थियो, जसले गर्दा प्रत्यक्ष रूपमा व्यक्तिगत बलमा उम्मेदवारहरू चुनावको मैदानमा उत्रिएका थिए। एउटै पार्टीका समर्थक रहेका धेरै उम्मेदवार स्वतन्त्र रूपमा मैदानमा उत्रिएका थिए भने यसपालि पार्टीगत चुनाव हुने भएपछि सोझै पार्टीका उम्मेदवारहरू अधिकांश देखिने सम्भावना प्रबल रहेको छ। अब एक महिनापछि राज्यको सहरी निकायहरू कसको हातमा जानेछ, त्यो प्रष्ट हुनेछ। हस् त दर्शकवृन्द, सहरी निकायसँग सम्बन्धित अन्य अपडेटहरू निरन्तर लिएर आउने नै छु। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।